वीर अस्पतालले चर्चेको 500 रोपनी जग्गामा थप 1000 शैय्या थपेर अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक अस्पताल बनाउने घोषणा सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत गरिसकेको छ। नौतले नयाँ भवन यसै वर्षदेखि बनाउन सुरु गर्ने सरकारको योजना छ। नौतले भवन तयार भइसकेपछि वीर अस्पतालको हालको मुख्य भवन भत्काएर 650 शैय्याको अत्याधुनिक अस्पताल निर्माण गर्ने योजना वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको छ। 23 रोपनी क्षेत्रफलमा बन्ने सो भवन कति तलाको हुने हो भन्ने अझै तय भइसकेको छैन। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना रहेको र अबको 4 वर्षभित्र सुविधा सम्पन्न वीर अस्पतालमा बिरामीले सहज उपचार पाउने न्याम्सका प्राध्यापक डाक्टर गणेश गुरुङले बताउनुभयो।
टेन्टेटिभली हाम्रो प्लान के छ भने त्यो चाहिँ 2 वर्षभित्रमा त्यसलाई कम्प्लिट गर्ने र अर्को 2 वर्षभित्रमा चाहिँ यसलाई कम्प्लिट गर्ने, यो जुन मेडिकल ब्लकलाई कम्प्लिट गर्ने भनेर चाहिँ म 4 वर्षको प्लान गरेको छ भने अब अस्ति चाहिँ हाम्रो मन्त्रीज्यूहरू, सचिवज्यूहरू र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको प्रतिनिधिहरू बसेर डिस्कसन गरेको जुन 500 रोपनी जग्गाको चाहिँ उनीहरूले 5 वर्षभित्रमा त्यसलाई कम्प्लिट गर्ने चाहिँ गुरु योजना गरेको छ।
अहिले वीर अस्पतालमा बिरामीले धेरै सास्ती खेप्नुपर्ने सर्वत्र गुनासो रहेको छ। अहिलेको गुरु योजना अनुसार अस्पताल बनेपछि नागरिकले सस्तो मूल्यमा अत्याधुनिक प्रविधिबाट सहज सेवा पाउने वीर अस्पतालका उपकुलपति समेत रहनुभएका डाक्टर गुरुङको दाबी छ।
यदि हामीले यसलाई 1500 बेडमा चाहिँ कन्भर्ट गर्न सक्यौँ भने यो पक्कै पनि यसले चाहिँ ठुलो राहत हुन्छ एउटा कुरा भने अर्को 1000 बेडको अस्पतालको कुरा जुन कुरा छ त्यसले गरेपछि चाहिँ पक्कै पनि राम्रो हुन्छ र सुलभ मूल्यमा फ्रीमा, धेरै जसो त फ्री नै हुन्छ यसमा हैन, त्यसमध्येमा पनि तिर्नै पर्यो भने उनीलाई सुलभ मूल्यमा अत्याधुनिक सेवा र मतलब एउटा गुणस्तरीय सेवा चाहिँ पाउँछ र उनीहरूलाई धेरै पर्खिनु पर्ने स्थिति हुँदैन।
भवन निर्माण गर्न यस वर्ष 7 करोड रुपैयाँ छुट्याइएको छ। भुइँ तलामा रेडियोलोजी विभाग, पहिलो तलामा शल्यक्रिया कक्ष, दोस्रो तलामा आइसियु र पोस्ट अपरेटिभ वार्ड रहनेछ। भवनको तेस्रोदेखि छैटौं तलासम्म विभिन्न वार्डका शैय्या रहनेछन्। सरकारले मेगा प्रोजेक्टका रूपमा लिएको वीर अस्पताललाई अत्याधुनिक बनाउने योजनामा सघाउन चीन र भारत दुवै देशले चासो देखाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।